Hello, welcome to my YouTube channel. र आजको चाहिँ सोमबारको दिन भएको हुनाले म चाहिँ बिहान बिहानै नुहाएर रेडी भइसकेको छु र हामीलाई चाहिँ बसले पनि लिन आइसक्नु भएको छ र हामी चाहिँ सिधै लाग्छौँ अब धम्पुसतिर र हामी चाहिँ त्यहाँ धेरै रमाइलो गर्नेछौँ आज।
हजुर बजिहाल्लाई जानु लागेको छ उता काशी बजिहाल्लाई। रोडमा निस्किराख्नु भएको छ कि त्यो क्याम्पस।
मम्मी।
पानीको गाडी के? पानी सानो पानी त्यति हिँड्छ है त्यो मिनी के अरे उसमा।
हेलो, हामी चाहिँ अहिले सबैलाई घर घरमा उठाउनु दिँदै हिँडिरहेका छौँ र अब एकछिनमा चाहिँ हामी धम्पुसको लागि प्रस्थान गर्नेछौँ। अहिले चाहिँ काशी बजेको टर्न हो र मम्मीले चाहिँ यहाँ रमाइलो गरिराख्नु भएको छ।
कान्छो भएर मादल रहेछ त ल्याए नि हुन्थ्यो नि बरु है।
भनेको यता हाम्रो पनि थियो नि मादल त। आजे नमस्ते, खै के गर्नु? यतै आउनु बिस्तारै बिस्तारै आउनु बजे। खै बजे, हामी पनि यतैबाट। हेलो।
हामी धम्पुस जाँदैछौँ।
को को?
फुपूहरू, दिदीबहिनीहरू, दाइ भाइहरू, छोरीहरू सबै आज बुहारीहरू मिलेर हामी धम्पुस जाँदैछौँ। हेर्नुहोस् हजुर हो, तपाईँहरूले धम्पुस जाने चाहना छ भने यसो चाहना छ भने यसो
टाइम मिलाएर।
टाइम मिलाएर आउनु होला। बाई।
बाई अहिलेको लागि।
ए कस्तो निस्।
हिमालय छेकिँदो रहेछ यसरी। छोरा सुत्यो कि सुतेन? फुक्क फुक्क उठ्या तपाईँको हिलमा। माइजू। केमा हो? ढुङ्गा। हामी धम्पुस आइपुग्यौँ, मामाको धम्पुस वाइनमा होटलमा। ऊ माथि सुरुमै झरेको नि त।
Come on this way भन न, come on this way, come on this way.
Home home छ। आमाहरूले त दियो त। What is your name रे, नाम सोध्नु पर्यो रे। कति राम्रो देख्दो रहेछ है। अँ, कति राम्रो देखेको। ल। हामी पनि छिट्टै अब ट्रेकिङ जानुपर्छ यही लाली गुराँस फुल्ने बेलामा। सफलतापूर्वक हामी धम्पुस होटेलमा आइपुगेका छौँ।
चाहिँ ड्रोनको जस्तो आवाज आएको। ओ रहेछ ऊ उपर उपर ड्रोन।
मामाहरूले चाहिँ गर्नुपर्छ, गर्नु लागेको छ।
मामाश्री चाहिँ पुरा पिङ खेलिहाल्नु भएछ। ओहो, कस्तो आउँछ घामको बिहानको।
ए।
नमस्ते हजुर। आज हामी चाहिँ मामा माइजूको होटेलमा आएको। यति राम्रो भ्यू।
कल्पना र आमा।
देख्दो रहेछ।
सब मिलेर आएको छौँ है, सबै खुसी गरौँ, सबै खुसी गरौँ।
रुमको चाहिँ ग्रुपमै बसे पनि एउटै कि कस्तो बाबा?
ग्रुपमा होइन, अरू त्यसै आउनेलाई त हामीले कोही रुम 4000को छ, कोही रुम 3000को छ, कोही रुम 2000, अलिअलि तलमाथि हुन्छ। उनीहरूले एक महिना पहिला बुकिङ, अनि हामी त्यो दिनमा चाहिँ नि फेरि राख्दैन क्या अरूलाई, त्यो चाहिँ हुन्छ। यहाँ त अस्ति त अहिले त यो एक टाइम हामीले गरेको त्यस्तो।
यहाँ चाहिँ फोटोसुट हुँदैछ। हामी चाहिँ यहाँ होटल डम्फुस बेस्ट भ्यूमा आइसक्यौँ र हामीले कम्प्लिमेन्ट्रीमा चाहिँ ब्ल्याक टी र पपकर्न खाइसकेका छौँ र यहाँ चाहिँ फोटोसुट भइरहेको छ अहिले ग्रुपमा। फोटो अहिले चाहिँ एकछिनमा फेरि यो भ्यूहरू जुन छ नि, जुन यो हिमालको भ्यू छ त्यो चाहिँ एकछिनमा हराउँछ अरे। सो यति बेला नै यो मोमेन्टलाई क्याप्चर गर्न चाहिँ हामी लागिरहेका छौँ र हजुर पनि। र यता चाहिँ अब बिस्तारै मर्निङ ब्रेकफास्ट रेडी हुँदैछ र यता तामझाम सुरु भइरहेको छ छोरी चेली पार्टी फोटो खिच्नको लागि। फुपू चेलीबेटीको, I mean मेरो चाहिँ मम्मीको फुपू दिदी बहिनीको पार्टीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ फोटोको लागि। बज्यैहरूको सुरु ब्रेकफास्ट। चेस ल, चेस ल। आमै मम्मी जे पाए पानी बोकेर के। आमै मेरो मम्मी के भएको? म त होइन माइजू।
हेर्नु।
आजले कत्रो कत्रो मासु हाल्दो रहेछ म यहाँ भिडियो गरिरहेको छु।
भित्र बच्चाहरूलाई दिन हो के मैले यति खाना।
आजले कत्रो कत्रो मासु हाल्नुहुन्छ भनेर।
बच्चाहरूलाई दिनलाई रे भाइ, ए हेर्न। त्यस्तो नगर है।
के भन्ने त नि, अनि कहिलेकाहीँ रमाइलो हो नि त।
भोक त एकदम लाग्छ। आज चाहिँ मैले यो चाहिँ एकदम धेरै खानेछ है।
खानुपर्छ।
अझै हालौँ।
हाल्नु न हाल्नु, के नि भएन।
दिपना, ऊ त्यहाँको कफी चाहिँ निकालिदियो।
ल वाइन। जेरी जेरी वाइन चेस।
ल।
यति के राख्ने है?
चेस।
को कसलाई?
अब होइन, यति रहेछ क्या।
अर्कोलाई मैले अर्को नि खोलौँ।
धेरै नहाल्नु के भयो भन्नु।
होइन, बिहान बिहान नखाने।
बहिनी।
होइन, अहिले एक खाइसकेपछि त हो, बिहान बिहान होइन।
चिसो मलाई त धेरै हाल्यो त म त।
के हो त नि, अनि हालेको हालेको गरेको हजुरले।
कालो भयो। सुशीलाको आमा रे भाइ।
यस्तै हो कहिलेकाहीँ जिन्दगीमा रमाइलो। सुषमाको आमा खै? घरै छोडेर आयो सुषमाको आमालाई।
दुर्गा र कल्पना।
हजुर। के खानुहुन्छ? वाइन?
सबैले लिनु भइरहेछ, म त
खाऊ आज एक दिन।
सधैँ घरिघरि खाने त होइन।
अलि राम्रो राम्रो हाल्नु न।
छैन अहिले।
आऊ, एकछिनमा आउला नत्र। के नि हुन्न लेसे, अब एकैचोटि होइन, बिस्तारै खानु। मम्मी, के हो यो?
ऊ मथेले खान्छ।
म मथेले नि खानुहुन्छ।
अङ्गुरको जुस भन्नु न।
अङ्गुरको जुस।
माइजूले सिकाउनु भएको रे यता। के रे, के रे?
अङ्गुरको जुस।
अँ।
राम्रोसँग चुस।
ठिक ठिक।
सुन्नुभयो यहाँ? अङ्गुरको जुस राम्रोसँग चुस रे।
जय। ल ल, यता जय।
अङ्गुरको जुस राम्रोसँग चुस।
ल ल ल, अनि त्यो चेस गरेपछि त मुखमा हाल्ने हो के?
धम्पुस।
आजी यसो फेरि आजी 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 बजे माइजू, कस्तो छ खाना? मिठो है? व्रत भएर मैले नि चाख्न पाएन त महिने।
हजुर।
हजुर। माइजू, आजी, कस्तो छ खानेकुरा? मिठो। हजुरहरूले वाइन लिनु भएन, ल्याइदिउँ? नलिने? यता माइजू किन एक्लै, किन एक्लै? मामा ल यता ल।
चिसापानी पैँगी लामा खल चेलीबेटी र दाजुभाइ मिलेर आज चाहिँ धम्पुस रमाइलो गर्न बेस्ट भ्यूमा चाहिँ आएर हामी नास्ता खाँदैछौँ।
बेस्ट भ्यूमा?
अब हामी चेलीबेटी दाजुभाइ फेरि हामी घुम्न जान्छौँ। आज दिनभरि घुम्न जान्छौँ। भरे 1-2 बजे कति बजे खाना खाएर अब फेरि घर लाने। हामी एकदम खुसी छौँ। चेलीबेटीहरूसँग, भान्जा भान्जीहरूसँग सबैसँग हामी घुम्न पाएका छौँ, हिँड्न पाएका छौँ। आजको चाहिँ हाम्रो सफर चाहिँ धम्पुस
हो। ल, हामी पनि नखाए पनि हामी हेरेर इन्जोय गरिरहेछौँ। ए। अब फर्स्ट बाइट खाइ ल। गरे होइन। सिस्टरी, सिस्टरी।
मोबाइल खस्ला।
मोबाइल खस्ला आजी। आजी र छोरा पिङ खेलेको अनि रेन दादाले हामीलाई हल्लाइदिनु भएको हो कि होइन? डराउनु भयो हजुर?
डर छैन।
डर छैन? कति ज्ञानी भएको त नि छोरा आज।
आउनुहोस् अब। टोयलेट त बाहिर हो नि त बेबी। ल आउनुहोस् ल। हेर्नुहोस् बेबी, यहाँ बाबाको गेस्ट रुम है, कति राम्रो हेर्नु त। वा है, दुईटा बेड रहेछ, कति राम्रो। ल आउनुहोस् जा। भोलि भोलि हामी नि नाइट स्टे गर्न आउने ल यहाँ। अहिले चाहिँ हामी बिहानको ब्रेकफास्ट खाएर हामी चाहिँ यहाँ एकछिन घाम तापिरहेको छौँ र एकैछिनमा हामी चाहिँ ऊ पारी चाहिँ एबिसी छ, सानो एबिसी छ नि, त्यहाँ जाने रे। त्यहाँ चाहिँ सानो हाइकिङ गर्न मिल्छ भन्नुपर्छ मामाले। बसमा जाने रे त्यहाँसम्म। त्यसपछि हामी फेरि हाइक गरेर एकछिनपछि फेरि खानाको लागि यहीँ आउँछौँ। अहिले चाहिँ सर्ट ब्रेक, सबै घाम तापेर बसिराख्नु भएको छ अहिले चाहिँ। र यहाँ चाहिँ सम्मान कार्यक्रम हुन लागेको जस्तो लागिरहेको छ मलाई। हेरौँ, मामाहरू रेडी रेडी हुँदै हुनुहुन्छ, त्यहाँ रेडी गर्दै हुनुहुन्छ के के गर्ने भनेर। हेरौँ एकैछिन सम्मान कार्यक्रमतिर अब हामी लाग्नुपर्ने हुन्छ। त्यसपछि हामी सर्ट हाइकमा जानेछौँ।
केही हाम्रो सबैजनाबाट केही भन्नुहोस् त हजुरले।
हाम्रो सचिव दाई त्यति ल बेसी
मिति 2082 साल फागुन महिनाको आज 11 गते हो नि होइन, 11 गते आज हाम्रो चिसापानी पैकी लामा खलकको चाहिँ दाजुभाइ एवं छोरी चेलीबेटी भान्जा भान्जी लगायत हामी चाहिँ आज हाम्रो विशेष गरी हाम्रो कुमार भाइ लगायत अब कुमार भाइको साडु भाइ लगायतले चाहिँ एउटा होटल खोलेको छ अरे सोल्टी लगायत एउटा चाहिँ धम्पुसमा एउटा चाहिँ धम्पुस
बेस्ट भ्यू
बेस्ट भ्यू भनेर चाहिँ एउटा चाहिँ होटल खोल्नु भएको छ। उहाँहरूको चाहिँ अब हामी घुम्ने पनि क्रम पनि हुन्छ र भेटघाट पनि हुन्छ र बधाई दिने भाइहरू र चाहिँ उहाँहरूको चाहिँ जुन पार्टनर भएर चाहिँ जुन खोल्नु भएको छ उहाँहरूलाई पनि बधाई दिने। उहाँहरूको चाहिँ यो जुन उहाँले चाहिँ जुन भ्यू पोइन्ट खोल्नु भएको छ उहाँलाई चाहिँ प्रगति होस्, सुस्वास्थ्य होस्, भोलि चाहिँ फलिफाप होस्, जति पनि अब काम गर्दै जाँदाखेरि चाहिँ जति पनि चाहिँ तपाईँहरूको चाहिँ योजना पुरा होस् भन्दा हाम्रो चेलीबेटी र दाजुभाइको तर्फबाट चाहिँ खाता लगाएर चाहिँ स्वागत के अरे बधाई दिने कार्यक्रम भएको छ। अब त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो पैकी लामा खलको तर्फबाट चाहिँ हाम्रो आमाहरूको तर्फबाट चाहिँ खाता लगाउने कार्यक्रम हुँदैछ। ल सबै रमाइलो गरौँ। आज चाहिँ हाम्रो आफ्नै भाइ दाईहरूले चाहिँ खोल्न आएको, भोलि हामीले चाहिँ एकदम राम्रो भएको छ, हामी खुसी लागेको छौँ।
फेरि फेरि पनि हामी फेरि आउँछौँ, हामी आइरहन्छौँ।
किनकि अब त
त्यही हो,
राम्रो देख्न पाओस्।
ताली अलिक पड्काउनु पर्यो, अलिक भएन
मैले नपड्काएसम्म पड्केन। अघि यतैबाट गर्यो, हाम्रै बुढाहरूको जात रहेछ। ल धेरै धेरै धन्यवाद, आशीर्वाद छ है। तपाईँहरूको मनोकामना पुरा होस्, भाग्यमानी होस्, जिन्दगी यात्रा सफल होस्।
एकदम एकदम फलिफाप होस् भनेर आशीर्वाद छ सबैको तर्फबाट, फुपूहरूको तर्फबाट। ल
भाग्यमानी होस् है,
ल एकदम
धेरै
हामी एकदम खुसी छौँ होइन।
धन्यवाद धन्यवाद।
यता फेरि छुट्टै छुट्टै।
बधाई छ भन्दै जिउ गर्दै बस्नु नै ग्रुप फोटो बाँकी छ दाइ।
ग्रुप फोटो बाँकी रहेछ त्यो अझै।
अब के भन्ने हामीले?
हामीले नसोचेको एउटा उपहार दिनुभएको छ, यो हामीले कहिले पनि भुल्न सक्दैनौँ। यसमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है। अब तपाईँहरूले एकदम धेरै माया गरिदिनु भएको छ, धेरै आशीर्वाद दिनुभएको छ, सबै
बस्ने त अब सबै आफ्नो आफ्नो
एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु है। ल है, सबैको आशीर्वाद लागोस् मलाई है।
ल ल
ल हो फाने होला।
भोलि सैनिकको बेग गरौँ हुन्छ, त्यति बेला डाँडामा चढ्ने हो।
सुन्नुभयो मामा?
भइहाल्छ नि, भइहाल्छ भइहाल्छ। ल
हाम्रो त्यसको कार्यक्रम नि यही अहिले।
हुन्छ ल।
अनि चार्जरहरू त्यस्तो राख्नु
यो राति सुत्दा हुन्छ नि, यो लाउने भनेको यो हो होइन। अरूमा
बेसी राम्रो होस् गाँठे भाइरल, यो त भाइरल भयो त, भाइरल हुन्छ यो ठाउँ त होइन, भाइरल मान्छेहरूले बेसी फोटोमा हाल्छ कि।
ए मेरो किन बलेको?
उयो झ्यालहरू खोल्ने मामा?
त्यो झ्याल खोल्ने यो अगाडि खोल्छु नि, यहाँ त गर्मी हुन्न।
वाउ बेबी, के हो यो? हेर्नुहोस् त के रहेछ। ओ बेबी,
ल सुत्नु सुत्नु।
बाबाले हेर्नु कति राम्रो बनाएर राख्नुभएको। वाउ, हो बच्चा छ। यहाँ चाहिँ दराजको पनि सुविधा छ। हेर्नुहोस् त बेबी के रहेछ यहाँ। ल टु बेड अनि लाइट र दराज।
भित्र होइन बनाएको, यहाँ बाहिर।
ल हेर्नुहोस् यति राम्रो फुल फुलिसकेको छ। ऊ अलि भित्र पनि छ, फुल्न स्टार्ट भइसकेको छ। र उहाँहरूले चाहिँ यी लाली गुराँस चाहिँ जताततै रोप्नु भएको रहेछ र एकदम रमाइलो भइरहेको छ। आजको बिदा चाहिँ एकदम यादगार रहनेछ। र उता पारी हेर्नुहोस् यति राम्रो भ्यू देखिरहेको छ। अहिले चाहिँ हल्का बादलले छेकिसकेको छ, तर पनि धेरै नै राम्रो। होइन उताबाट फेरि।
Sorry? We have to wait till 6 p.m.
Yes.
Pokhara.
यो बस्यो अर्को बस्दा आयो नि कि।
आजी हामी आइपुग्यौँ फेरि धम्पुसको अर्को होटेलमा, काकाको होटेलमा होइन।
हामी।
अब चाहिँ यहाँ आजी फुल चोर्न पर्छ कि क्या हो क्या, कति राम्रो राम्रो
हो, यसरी लाँदो रहेछ के हो कि
है।
फेरि भन्छ नि के भन्छ भन्नु मलाई।
मैले खिचे छैन के अरे।
के गरेको अरे? यो के भाँचेर लाँदो रहेछ के हो, मिल्दो रहेछ के लानु भनेर के।
CC camera.
यता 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 यता।
CC camera. बाहिरबाट भाइ।
कति राम्रो फुल।
बाहिरबाट, बाहिरबाट।
ला खस्यो। के नि गरेको होइन आफू फुल हेर्नु निस्किने बेला, निस्किने बेला हेर्नु कति राम्रो फुल। माइजू ऊ जाने भन्नुभयो सबैले।
त्यो चाहिँ पोखरा लास्ट हो कि त्यसको मार्दीको डेस्टिनेसन।
मलाई पनि जान मन लाग्यो, साथीहरू पायो भने गइदिने हो।
हिँड्न तिमीहरू के भएको?
हामीले चाहिँ दह्रो सपिङ गरियो त्यहाँ र मैले पनि एउटा क्याप किनेँ। के भन्छ यसलाई, क्याप होइन ह्याट किनिसकेँ यहाँ। अब चाहिँ हामी माथि सानो ग्राउन्ड छ अरे, त्यहाँसम्म जाने। आजहरू गइसक्नुभयो। माथि गएर के हेर्दै हुनुहुन्छ कुनि त्यहाँ? सपिङ सपिङ धम्पुस आएर सपिङ गऱ्यो। ट्रेकिङ जाँदा लगाउने अर्कोचोटि टक्क लाएर। ल त्यत्रो भुँदो भएन। ल यता।
खै दिदी, म भिडियो बनाइदिन्छु। बन्द गर्नु।
साहस साहस बोल्दैन छोरा त। आमाहरू सबै गइसक्नु भयो। ओइ बेबी, बेबी स्ट्रङ बोय हो, स्ट्रङ बोय हो बेबी। सबैजना उहाँ पुगेर घाम तापिराख्नु भएको छ। र दुईजना चाहिँ आइपुग्नु भएको छैन स्टिल। ए आइपुग्नु भयो।
सास क्याप खोइ?
ओ।
के हो सानो त्यो?
आइज न, अहिले हानिदिन्छ रे।
कता जाने हामी?
कताबाट जाने रे मामा?
छैन, यही बाटो।
छ रे छैन त, के अरे हराउँछ कि भन्ने कुरा गर्नुभएको थियो कि। त्यो त माथि एबिसी जान्छ। अझै माथि जाने हामी?
होइन, जाने होइन, केही त छैन त्यहाँ।
मामाहरू के गरेको त त्यो? हजुर। हजुर।
ए अँ, आफूले पहिला खाइसक्ने अनि त्यसपछि अरूको।
म त हजुर।
सोमबारको व्रत।
देख्नुभएछ नि भन्नु।
कहाँबाट देखिन्छ? कोहीसँग फ्रेन्ड छैन।
एकदम मुकबाङ गर्छ क्या।
गर्दैन आज अहिले त।
आजभोलि भ्याएन ड्युटीले, नर्स हो क्या कसैलाई।
जननी मम्मी ऊ पर हेर्नु त, टोपी लगाएर बसिराख्नु भयो ऊ पर यता। ग्रेभी खाऊ न, ग्रेभी आएको।
हल्लाउने मान्छे नभयो भने त भयो भन्दो रहेछ। अघि आफ्नो दिदीले घर हल्लाइराख्नु भएको थियो, तिम्रो भएन भनेर छोड्यो त भयो अरे। हल्लाउने मान्छे नभएर अन्त अँ भन्छ।
मैले हल्लाइदिएको हो, अनि जाने हो भनेको अँ भनेर अनि अँ।
लाज लाग्छ भने त खाना पनि लाज लाग्नु पऱ्यो छोरा। हाम्रो लाज लाग्छ रे। सुन्दा सुन्दा नि म सुन्दा छैन।
किनिदिन्छु भनेपछि त तपाईँलाई खोज्यो नि त नि।
अनि त्यसको मम्मीलाई पठाएर सुन्दा जाने।
जा, फेरि भन्नु न। फेरि सोध्नु न।
बाबु कसरी लाज लाग्छ तिम्रो देखाइदेऊ त।
यता हेरेर, यता हेरेर, यता।
आज देखाइदेऊ अरे।
सुषमा देखाइदियो।
लाज लाग्ने मान्छे।
ला, आमातिर पो गयो त। ला, आमाले खाइदिनु भयो।
होइन, बाबुको आमा खाँदैन। मम्मीले लान्छ।
लान्छ, मैले खाइदिन्छु भनेर आउँदैन।
ए ऊ आयुसँग कि सानो।
हाम्रो आजको प्रोग्राम सकियो र हामी बसमा चढिसकेको छौँ। अब चाहिँ हामी घर जानको लागि रेडी भइसकेका छौँ र अब आजको प्रोग्राम चाहिँ यहीँ इन्डिङ गर्न गइरहेको छु। मम्मी, के भन्नुहुन्छ? सकियो प्रोग्राम?
प्रोग्राम सकियो, ल बाई बाई।
बाई।